साह्रो छैन, र पनि मण्डलीको प्रार्थना छ है। र प्रभुले के दिनुहुन्छ हामी एक दुईवटा कुराहरू हामी हेर्छौँ। ल ल नहेम्याह किताब आउनुहोस् त, पहिला हिब्रू किताब 9 अध्यायको 14 पद उच्च स्वरमा पढिदिनुहोस् त।
अनन्त आत्माद्वारा परमेश्वरका सामु आफूलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त।
हजुर। अनन्त आत्मा भन्नाले चाहिँ एउटा एभरलास्टिङ स्पिरिट जो प्रभुले म अनि हामीलाई दिन चाहनुभयो। समय थियो यो आत्मा चाहिँ परमेश्वरले दिनुहुन्थ्यो, तर उसको यहाँ माथि आएर बस्थ्यो है। तर यो आत्मा चाहिँ राइट now जब प्रभु येशू मसीह आउनुभयो, यो आत्मा चाहिँ मेरो हाम्रो भित्र दिनुभएको छ। र यो आत्मा चाहिँ एक समय यस्तो थियो, यो आत्मा मान्छेको हृदयबाट निस्केर गइहाल्थ्यो, अलिकति शोकित पारे कि निक्लेर गइहाल्थ्यो। साउलको जीवनमा, थुप्रै यस्ता जीवनको बिचमा हामी त्यो देख्छौँ। कति त त्यो साउललाई त यो पनि याद भएन अरे कि परमेश्वरको आत्मा ऊबाट निस्केर गएकोलाई यादै भएन भन्छ, थाहै भएन भन्छ है। त आत्मा निस्केर गएपछि त्यो मान्छे अति नै भ्रष्ट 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 भएर जाने गर्थ्यो है। परमेश्वरप्रतिको भरोसा विश्वासहरू टुट्ने कारण हुन्थ्यो भने नयाँ नियममा चाहिँ त्यस्तो छैन। नयाँ नियममा चाहिँ तपाईँ म अनि हामीलाई चाहिँ परमेश्वरको दया छ भन्ने कुरा गर्छौँ नि, यो दया चाहिँ नि अति नै धेरै रहेछ, उहाँको प्रेम अति नै धेरै छ है। दिनमा हामीले 490 पल्ट गल्ती गरे भने पनि प्रभु येशू मसीहमा त्यो क्षमाको खानी रहेछ क्या। जतिखेर उहाँको नजिकमा आयो त्यतिखेर उहाँले सेन्टिफिकेसन काम गर्नु अथवा पवित्रताको काम गर्न सक्नुहुँदो रहेछ। यस्तो प्रेम टिल एन्डसम्म पनि है। र यो आत्मा चाहिँ नयाँ नियमको विश्वासीलाई चाहिँ यस्तो प्रकारले दिनुहुन्छ भन्छ कि उसँग त्यो आत्मा शोकित हुन्छ। पवित्र आत्मालाई हामीले दुखित तुल्याउँदाखेरि उहाँ शोकित महसुस चाहिँ गर्नुहुन्छ, तर उहाँ हामीबाट निस्केर जानुहुन्न। हेर्नुहोस् है, पुरानो समयमा निस्केर जान्थ्यो, तर नयाँ नियममा तपाईँले यो कुरालाई एकदम मनमा खेलेर लानुहोस्, तपाईँकोबाट त्यो आत्मा जानै हुन्न है। त्यो आत्मा चाहिँ हामीलाई निरन्तर उहाँले दिनुहुन्छ भनेर भनेको छ। आउनुहोस् त दया गरेर यूहन्ना किताब 14 अध्यायको 16 पद हामी सबैजना मिलिकन यसलाई पढौँ र ध्यान दिएर सुन्नुहोस् है तपाईँहरूले एकदमै। ल, कतिवटा कुरा वचनको सेवामा आएको छौँ हामी, एकदमै हामी एलर्ट अथवा होसियारी र प्रभुको डरमा हामी बस्नुपर्छ। ल, हामी सबैले मिलेर पढौँ यूहन्ना किताब 14 अध्यायको 16 पद। अनि म त्यो पितालाई प्रार्थना गर्नेछु,
पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
पढिदिनुहोस् दया गरेर।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
यो चाहिँ शान्तिदाता अथवा यसको थुप्रो नाम छ। तपाईँले जुन नामबाट उहाँलाई खोज्नुहुन्छ नि त्यो नामबाट तपाईँले पाउनुहुन्छ। एक दुईवटा म तपाईँलाई भनिदिन्छु। काउन्सिलर भनिकन उहाँलाई तपाईँले शान्तिदाता कस्तो हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला, शान्ति मात्रै हो? नो, त्यति मात्रै होइन। शान्तिदाताको चाहिँ अब के भन्छ त्यसलाई, के भन्छ नेपालीमा, पर्यायवाची शब्द भने जस्तै त्यसलाई के भनौँ, सिमिलर वर्ड अथवा के भन्छ अझै गहकिलो, एउटा शब्दलाई धेरैवटा कुरामा, जस्तै अब मेरो नामको मिनिङमा रवि भनेको के हो, रवि भनेर भन्नुपर्दाखेरि चाहिँ मलाई एकजना अङ्कलले यसरी बोलाउँथ्यो क्या, घाम सन भन्थ्यो कि मलाई, के भनेको होला भनेको थिएँ नि हो। त रवि भनेको मिनिङ रहेछ घाम पनि भन्दो रहेछ नि त। जस्तै तपाईँहरूको आफ्नो आफ्नो नामको मिनिङहरू हुन्छ। त यो शान्तिदाता भन्ने पनि उहाँलाई तपाईँले जस्तो तरिकाले हेर्न चाहनुहुन्छ त्यस्तो तरिकाको उहाँ पाउनुहुन्छ। एउटा चाहिँ हो काउन्सिलर है, सल्लाहकार, अर्को चाहिँ एडभोकेट है अथवा वकिल। वकिल भन्नाले के बुझिन्छ भन्दा हामी डराउने मात्रै कोसिस गर्छ नि है। कतिचोटि केही घटना हुन्छ, जस्तो मानिलिनुहोस् एउटा गाडी ठोक्यो अरे है, के भन्ने गर्छ भन्नुहोस् त, हामी यतै मिलाइहालौँ, थाना नजाउँ भन्छ। सपोज केही भएर थानामा हामी पुगिहाल्यो भने पनि थानाको अफिसर्सले के भनेर सल्लाह दिन्छ भने नि, तपाईँहरूको हेर्नुहोस् केस चाहिँ यी मिल्यो भने ठिकै छ, नत्र माथि एडभोकेटकोमा जान्छ है भनेपछि मान्छे तरङ्ग हुन्छ नि है। तर उहाँ एडभोकेट चाहिँ त्यो होइन, त्यो बुझाइ हाम्रो अर्कै हो। एडभोकेट भन्ने बित्तिकै हामी डराउँछ नि त। उहाँले चाहिँ हामीलाई डरसँगले उहाँसँग हामी जिउनु हुँदैन। डराएपछि के हुन्छ भन्दाखेरि एउटा हिन्दीमा उखान छ नि, जो डर गया वो, थाहा छैन कि है तपाईँलाई, जो डर गया वो मर गया भन्छ। उहाँ त्यो खालके प्रभु होइन हाम्रो प्रभु। उहाँ चाहिँ यस्तो एडभोकेट हुनुहुन्छ। एडभोकेट पनि दुई तरिकाको हुन्छ नि त। जस्तै मैले मान्छे मारेर गएँ भने पनि सल्लाह के दिन्छ भन्नुहोस् न, टेन्सन नल्याऊ, एउटा राम्रो एडभोकेट छ, तेरो पक्षमा भएर के गरिदिन्छ, लडिदिन्छ, तँलाई छुटकारा पाइहाल्छस्, तँ जेल पनि जानु पर्दैन। यो खालके एडभोकेट हो उहाँ चाहिँ, डराउने खालके एडभोकेट चाहिँ होइन। म तपाईँलाई एउटा एडभोकेटको एउटा सानो मैले तपाईँलाई गफाइ भने, हाम्रो पक्षमा भएको एडभोकेट हो, जसले मेरो हाम्रो लागि रातो दिन के गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। त्यो प्रकारको एडभोकेट हो उहाँ है, डराउने खालको एडभोकेट होइन यो चाहिँ। उहाँ चाहिँ अर्को स्ट्रेन्थर है, हाम्रो सामर्थ्य, अर्को चाहिँ इन्टरसेसन है, कम्फर्टर है, त्यो प्रकारको उहाँको गुणहरू हामी पाउने गर्छौँ पवित्र आत्माकोमा। पवित्र आत्मा भन्नाले हामीले एउटा मात्रै कतिवटा कुरा बुझ्न मिल्दैन, धेरै तरिकाले उहाँलाई हामी बुझ्न सक्छौँ र यसरी उहाँको चरणमा हामी जान सक्छौँ जुनै परिस्थितिको बिचमा पनि है। त्यस्तो कुराहरू हामी यहाँ पाउँछौँ। त यो अनन्त आत्माद्वारा त पहिला चाहिँ त्यस्तो थिएन है। त त्यस्तो बेलामा पनि धेरैजनाले कोसिस गरेको छ, प्रभुलाई कसरी खुसी पारौँ, के गरौँ, कसो गरौँ प्रभुको निम्ति भनिकन विदाउट अफरमा पनि उहाँहरूले धेरै कोसिस गरे हो। त अहिले चाहिँ हामीलाई ठुलो अफर छ, यो हाम्रो लागि यस्तो ढोका अरे कि अहिले राइट नाउको ढोका, अहिले हालैको ढोका चाहिँ एक जग्गा भन्छ पहिलो कोरिन्थीमा, ल तपाईँलाई याद छ होला कतिलाई, ठुलो र प्रभावकारी ढोका भनेर भनेको छ है। तपाईँले पाउनुभयो त्यो एउटा ठुलो र प्रभावकारी ढोका हाम्रो अगाडि खोलिएको छ भन्छ है। आउनुहोस् त त्यो पनि पहिलो कोरिन्थी कि दोस्रो कोरिन्थीमा हो, भन्नुहोस् त दिदीबहिनीहरू कसैले पनि भन्दा हुन्छ, नलजाइकन। एउटा ठुलो र प्रभावकारी ढोका हाम्रो अगाडि खोलिएको छ भन्छ, पाउनुभयो? हजुर हजुर, एकदम धन्यवाद। पहिलो कोरिन्थी किताब 16 अध्यायको 9 पद। ल वचन चाहिँ हामीले यता सुन्नुहोस् त, पहिला म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, यता सुन्नुहोस् ल। वचन चाहिँ हामीलाई नि प्रशस्त मात्रामा हामीले पढ्नुपर्छ, खानुपर्छ हो। बाइबलले भन्छ, अस्ति प्रभु सेवकले भन्नुहुँदै थियो, ग्रहण गर्दाखेरि हामी भन्ने गर्छौँ भन्नुहुँदै थिए, विशुद्ध दुधको तिर्सना जसरी एउटा बालकले गर्छ नि, त्यसरी म नि हामीले वचन सिक्नुपर्छ, जान्नुपर्छ। हारालुस होस् न है, कतिवटा मण्डलीमा हामीले देखेको छौँ। म वचन पढ्ने भएर मलाई धेरै कुराहरू कतिवटा कुरामा कस्तो प्रकारको फ्लो हुन्छ भन्ने कुराहरू मलाई थाहा हुन्छ, को कोले पढ्छ कस्तो खालको छ भनेको। त धेरैवटा मण्डलीमा विशेष गरी हामीले दोर्पामा त्यो कुरा पायौँ, थाम्नु परेको हामीलाई, मैले भन्नु पनि पऱ्यो, यहाँ हाम्रो शिवानी गएको थिएन है, भन्नु पऱ्यो। एउटा सानो नानीले नि, सानो नानी भन्दा पनि झन्डै कति वर्ष थियो होला नानी, यस्तै 20-21 वर्ष थियो है शिवानी, 20-21 वर्ष केटी यति यति साह्रो के भन्नु, अब हामीलाई चाहिँ कस्तो कस्तो लाग्यो, अलिकति कस्तो कस्तो भयो है। अन्त मैले भने एउटा माइक दिएर एउटा यत्रो महान सेवकहरू आउनु भएको छ, अलिक त्यसो नगरौँ, आमामामा वचन पढ्ने यत्तिकै बेसी है। त त्यस्तो प्रकारको उहाँहरूको म त्यो एकछिन त हेर्दा कस्तो कस्तो देख्यो, तर पनि उहाँहरूको भित्र त्यो जुनुन क्या। त वचन चाहिँ किन खाँचो पर्छ हामीलाई पढ्न है भन्दा चाहिँ नि, अहिले अन्धकार शक्तिले नि प्रभु येशू मसीहलाई पनि छक्क्याउने ट्राई गरेको हो शैतानले अथवा टेम्प्टरले है, अथवा परीक्षा गर्नेले भन्छ। त्यसले म अनि हामीलाई यस्तो गर्न तैँले हुन्छ त, यो गर्न हुन्छ, के हुन्छ हौ, त्यसलाई हेर त, त्यसलाई हेर त भनेर दोष ल्याउने, दोष देखाइकन हामीलाई ट्विस्ट गर्ने क्या है, हामीलाई पुक्लुक पुक्लुक लडाउने, चल्छ त भन्ने यस्ता प्रकारको कुराहरूले म अनि हामीलाई छक्क्याउँछ। प्रभु येशू मसीहलाई पनि शैतानले यति साह्रो उसकोमा त्यो ज्ञान छ कि उसकोमा 6000 वर्षको परमेश्वरको यो किताबको नि नलेज छ। त यो म अनि हामीलाई सिक्नु अति इम्पोर्टेन्ट छ, जरुरी छ। वचन हामीलाई याद छ भने त्यसले त्यो भन्दाखेरि मैले भित्र हृदयले नै त्योसँग म के गर्न सक्छु, लडाइँ गर्न सक्छु है, लडाइँ गर्न सक्छु। लडाइँ गरेर चाहिँ त्यसलाई म जितिकन म जैवन जीवन ज्ञापन गर्न सक्छु। र त्यो जीवनले चाहिँ मेरो हाम्रो स्पेसली म्याचुरिटी, हामी आत्मिकमा बलियो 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 हुँदै जान्छौँ। हेर्दा लुते लुते परेको भए तापनि आत्मामा हामी बलियो हुन्छौँ। र कहीँ भिजिटिङ जाँदाखेरि, कहीँ के गरेर जाँदाखेरि मैले वर्ड अफ गड चाहिँ मैले यो बाइबलमा मात्र नभएर मेरो हृदयभित्र बोकेको छु भने प्रभुदास पावलले भन्नुहुन्छ म जस्तोसँग त्यस्तै भइदिएँ भन्छ है। त्यस्तो प्रकारले वचनले म अनि हामीलाई कसरी, जस्तै अक्विला र प्रिस्किलामा कति राम्रो गुण थियो त्यो गुण है। अपोलोसकोमा वचन ल्याउने कतिवटा सामर्थ्य थिएन बिचरा त्यो टाइममा नयाँ नयाँमा, तर यसो नम्रतापूर्वक त्यो वचनलाई उसले है अपोलोसलाई भित्र कोठामा लगिकन बुढाबुढी मिलाएर यसरी यसरी पो त, यसरी पो त भनेर सम्झाउने है, यस्तो प्रकारको नि है त्यो टाइमको अङ्कल आन्टीहरू कस्तो राम्रो है। त वचन म नि हामीलाई वचन एकदम जरुरी छ, हामी खाउँ है, ताकि यहाँबाट कतिमा छ भन्ने बित्तिकै यताबाट पनि पटटटट आओस्, यताबाट पनि पटटट आओस् है, त्यो खालके नि। ल त त्यो कुराहरू वचन तपाईँले एकदम याद गर्नुहोस्। ल आउनुहोस् त, त्यो पढिदिनुहोस् त 16 अध्यायको 9 पद।
किनकि मेरा निम्ति ठुलो र प्रभावकारी ढोका खोलिएको छ, तर धेरै विरोधीहरू छन्।
त्यस कारण हाम्रो लागि ढोका चाहिँ परमेश्वरको ढोका चाहिँ यति ठुलो र प्रभावकारी छ भन्छ। त हामीले प्रभुलाई त्यस्तो प्रकारले चिन्नु अति इम्पोर्टेन्ट छ। आउनुहोस् हामी फेरि हाम्रो पाठमा 9 अध्यायमा यसबाट एक दुईवटा कुरा हेरेर हामी नयाँ किताबमा आउँ है। त दोस्रो कुरा चाहिँ हामीलाई परमेश्वरले एउटा निष्कलङ्क ख्रिस्टको रगतले परमेश्वरको सेवा गर्न तिमीहरूको विवेक मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त। यहाँनिर इङ्ग्लिसमा कन्साइन्स छ होला है, छ इङ्ग्लिसमा कन्साइन्स छ। हाम्रो विवेक चाहिँ धेरैचोटि हामी मरेको अवस्थामा हुन्छौँ। हामीले पाप गर्दा यो होइन, फेरि अघि मैले भनेको अनुसार फेरि त्यसमा उल्टा हामीले अर्थ लाउनु मिल्दैन। हामी चाहिँ नि आत्मा हाम्रोबाट निस्के तापनि नि हामीले पापमा हामी खेलिबस्यो भने चाहिँ नि परमेश्वरको नजरमा नयाँ नियममा पनि एक जग्गा भनेको छ, हामी जसरी आदमले फल खाँदाखेरि फल त त्यो उयो होइन, तर उसको अनाज्ञाकारिता चाहिँ उसको एउटा डिसओबिडियन्स चाहिँ सिन हो। त्यो फल सिन होइन, तर अनआज्ञाकारिता नगर्नु भन्ने कुरा चाहिँ गर्यो, त्यसलाई चाहिँ ऊ चाहिँ अपराध उसले गर्यो नि त है। पाप त थिएन त्यतिखेर, तर उसले के गर्यो, अपराध भन्ने कुरा गर्यो है। डिसओबिडियन्ट गरेको कारणले गर्दा चाहिँ अब आदम मरे, तर देखि प्रकारको आदम मरेको थिएन। तर नयाँ नियममा पनि त्यो कुरा एक जग्गा दृष्टान्त बताइकन उहाँले भन्नुभएको छ। आउनुहोस् त लुका किताबमा, लुका किताब पल्टाउनुहोस् है ल। ल लुका किताब 15 अध्यायमा यहाँनिर दुई ठाउँ छोरा मरेको थियो, भाइ मरेको थियो, ऊ जीवित भयो भन्ने कुरा छ। नयाँ नियममा पनि हामी डेथ हुँदो रहेछौँ है। यो कुरा हामीले सम्झिन मिल्दैन, होइन म त मरेको छुइनँ, होइन। प्रभु येशू मसीहको नाममा मर्नु अर्को कुरा हो, उहाँको क्रुससँग गाडिएर त्यो अनुभवमा जानु अर्को कुरा हो है। मेरो भाइ मऱ्यो अथवा मेरो कोही आफन्त मऱ्यो, त्योसँगै म डुबेर, मेरो नानी मऱ्यो अथवा केही भयो वाटेभर, उसँगै डुबेर रुनु अर्को कुरा हो। कस्तो थियो नि हौ मेरो छोरा, कस्तो थियो भन्दै उसँगसँगै डुबेर उसको एक एकवटा कुरा सम्झना गरेर मर्नु एउटा जग्गामा छ, प्रभु येशू मसीहको निम्ति गोली खानु अर्को जग्गामा छ है। त्यो डेथ बरु राम्रो कुरो हो, तर यो डेथ चाहिँ भयङ्कर डेन्जर हो है। आउनुहोस् त यहाँनिर यो डेटको कुरा गरेको छ। नयाँ नियममा पनि हामी त्यो कुरा पाउँछौँ। 15 अध्यायको दया गरेर पढिदिनुहोस् 24 पद।
किनभने मेरो यो छोरा मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ।
हजुर, अब अझै एक जग्गा 32 पद हामी सबैलाई मिली पढौँ। लुका किताब 15 अध्यायको 32 पद। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित छैन, उचित नै उचित छ, किनभने यो तिम्रो भाइ मरेको थियो फेरि जीवित भएको छ, ऊ हराएको थियो ऊ र पाइएको छ। दुई ठाउँ भनेको छ। माथि चाहिँ के लेखेको छ? मेरो छोरा। मुनि के लेखेको छ? भाइ। यो छोरा र भाइले पनि कति राम्रो कुरा गरेको छ। छोरा र भाइको यो दृष्टान्तमा नि मैले किन चाहिँ दुईपल्ट भनेला, किन चाहिँ भनेला भन्ने भइरहेको थिएँ। यसलाई राम्रोसँगले पढ्दै लाँदा उसले पश्चाताप गरेको कुरामा हेर्दै गर्दा चाहिँ छोरा भन्नाले परमेश्वरको छोरा भएको हो, त्यो एउटा मरेको अवस्थामा परमेश्वरले पनि देख्नुहुन्छ भने मण्डली भाइ भन्नाले केलाई बुझाउँछ? एउटा मण्डलीलाई बुझाउँछ। मण्डलीमा पनि एउटा भाइ मरेको अवस्थामा हामीले भेटाउँदा कस्तो चाहिँ हुन्छ है? हो, कस्तो चाहिँ हुन्छ हो। तर हामीले त्यो भाइ मरेको अवस्थामा भेटे पनि हामीले उसको बारेमा यो मुखले चाहिँ पाप गर्नु मिल्दैन। सुन्नुहोस् है, यो कुरा हाम्रो प्रेम हामीले दर्शाउँछौँ भने हाम्रोमा यो बानी छ, तर अब प्रभुले सिकाउनुहुन्छ नि त होइन। स्पिरिचुअल म्याचुरिटी कहाँ त्यसै भनेको, आत्मिक उन्नति तिमीहरूको भएको होस् भनेर पहिलो उनीहरूको किताबमा कहाँ त्यतिकै भनेको है। यस कारणले गर्दा आत्मिक उन्नतिमा हामी आउनु पर्दा चाहिँ हामी त्यो भाइको लागि चाहिँ यो बाबुले जस्तै पर्खेको थियो नि त्यस्तो प्रकारले पर्खिनु चाहिँ पर्यो हो। यस्तो प्रकारले पर्खिनु पर्यो। त्यो भाइ फर्केर आउँदा चाहिँ नि अलिक परै गएर अङ्गामाल पार्ने प्रकारले चाहिँ पर्खिनु पर्यो। तर त्यो दाजु जस्तो पर्खिनु चाहिँ मिल्दैन। दाजु चाहिँ एकदमै मुर्मिरेर पर्खेको रहेछ नि त भाइलाई, भरे साँच्चै भाइ ओरिजिनल भएर आउँदा त अनेकौँ प्रकारको उसमाथि के गर्यो, आलोचना लगायो अरे। त्यो प्रकारको कुरा हामी पाउँछौँ। आउनुहोस् हामी फेरि हाम्रै पाठमा हौँ। अर्को चाहिँ हामी देख्छौँ यहाँनिर निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले अथवा विवेक, हाम्रो त्यो खालके विवेक है। हाम्रो विवेकलाई चाहिँ परमेश्वरले एउटा विवेक भन्नाले चाहिँ के बुझिन्छ भन्दा हार्ट अनि माइन्ड। अझै एक जग्गा लेखेको छ हार्ट अनि किडनी भनेर लेखेको छ। यो हेब्रूको पत्रीमा हो, मैले अहिले खोजेँ भेट्छु होला। यो बाइबलमा सायद मेबी छैन, केजिबीमा। मैले एक जग्गा अझै अर्को एउटा भजन पढ्दा मैले हेरेको हार्ट अनि किडनी भनेर सम्बन्ध गरेको छ है। हार्ट अन्त अझै किडनी भित्र भागमा परमेश्वरको सच्चाइ भएको परमेश्वरको चाहना, यो सेन्टिफिकेसन काम गर्ने, बाहिरी कुरामा सेन्टिफिकेसन गरेर भित्री कुरामा म छुइनँ भने चाहिँ म चाहिँ डेटमा भएको अवस्थामा छु। बाहिरी धार्मिकताले जाँदैन त्यो कुरा। त्यस कारणले गर्दा प्रभु येशू मसीहले झ्याम्म परेको नेभाराको रुखलाई हेर्नुभयो, उसकोमा बाहिरी एक्सप्रेसन राम्रो थियो, त उसको सिजनमा प्रभु अफ सिजनमा खोज्नुभयो भन्छ है। प्रभुले के भन्नुभयो अरे भन्नुभयो, अफ सिजनमा नेभारा नफल्ने समयमा चाहिँ परमेश्वरले के खोज्नुभयो अरे, फल खोज्नुभयो भन्नुभयो नि है। त्यो कुरा चाहिँ यस्तो मिठो कुरा रहेछ कि हाम्रो कम्पनीमा एउटा नेभाराको रुख छ, यस्तो दामी हरियो हुन्छ। त्यसलाई म डेली हेर्छु, प्रभुले त्यो वचन भनेको कुरालाई हेर्छु, त्यसमा फल खोज्छु, त्यसलाई हेर्छु, फल खोज्छु। त्यसलाई हेरेको मैले अहिले 5 इयर्स जस्तो भयो। डेली त्यो गेटैमा छ त, के भन्नुभएको होला, के भन्नुभएको होला, के भन्नुभएको होला भनेको नि। तर त्यसले चाहिँ कस्तो गर्दो रहेछ भन्दा नि, अफ सिजनमा पनि नेवाराको रुखमा यत्रो यत्रो फल नलागे तापनि, मैले त्यो हिब्रूमा त्यो कुरा लेखेको थिएँ, अहिले मैले कहाँ लेखेको थिएँ मैले बिर्सेँ, यत्रो यत्रो परेको फल लागेकै हुँदो रहेछ नेवारामा। अब तपाईँलाई कतिलाई याद छ है, अब बस्तीमा गर्नुहुनेलाई थाहा छ। मैले आएर ललितालाई पनि सोधेँ, अन्त बाबालाई पनि फोन लगाउनु नि, म त नेवाराको बारेमा दुईवटा कुरो सोध्छु, उहाँले त रोपेको ओरेको यताउति भन्यो। अन्त तर पनि 4 इयर्समा चाहिँ अलिअलि फल लाग्दो रहेछ। 4 इयर्समा प्रभु येशू मसीहले 3 वर्ष पर्खिनु भयो, अन्त त्यहाँदेखि जानुभयो नि त हो। त फल नलागेको बेलामा उहाँले सानो सानो चिचिला खोज्नु भएको रहेछ, कतै त्यो एउटा आशाको किरण छ कि यसको भित्र भनेर खोज्नु भएको रहेछ त्यो कुरा। त्यस कारण आज हामीलाई प्रभुले होसियार गराएको यो कुराको निम्ति हो। त भित्र इन्वर्ट कुरामा चाहिँ परमेश्वरको स्याङ्क्टिफिकेसन भएको अथवा प्युरिफाई भएको प्रभुको चाहना त्यो। आउनुहोस् त, एक दुईवटा पद पढौँ न, यही हिब्रू किताब 8 अध्यायको दया गरेर पढिदिनुहोस् त 10 पदलाई।
किनकि यही नै त्यो बाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्नेछु, परमप्रभु भन्नुहुन्छ। म मेरा व्यवस्थाहरू तिमीहरूको मनमा हालिदिनेछु र तिनलाई तिनीहरूका हृदयहरूमा लेखिदिनेछु, अनि म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा जनहरू हुनेछन्।
उहाँले चाहिँ पहिला चाहिँ व्यवस्था बाहिर दिनुभयो, बाहिर शरीरलाई फोकस राख्थ्यो है। तर परमेश्वरले राइट now अहिले चाहिँ भित्री भागमा है, भजन किताब 51 अध्याय 6 पद दया गरेर पढ्नुहोस् त कसैले। भजन किताब 51 अध्यायको 6 पदमा भित्री भाग इनवर्ड कुरामा प्रभुले चाहनुहुन्छ। म त्यसको एउटा सानो एउटा उदाहरण भनिदिन्छु ल तपाईँलाई, निकाल्दै गर्नुहोस् ल। जसले भलाइ गर्न जान्दछ त्यसले गरेन त्यो पाप हो भन्छ नि है। मानिलिनुहोस्, एउटा रातमा राति 10 बजी 10:30तिर भएको थियो, मेरो फोनमा कसैको फोन आएछ, मिस कल। फोन त सुनिनँ तर प्रे सकिसकेर यसो हेरेको मिस कल एलर्ट भनेर आएछ। तपाईँलाई फोन तपाईँलाई याद छ? मिस कल एलर्ट भनेको चाहिँ मेरो फोन नलागे तापनि, म आउट अफ रेन्जमा छु भने पनि, नेटवर्क नभएको जग्गामा छु भने पनि नेटवर्क आएपछि के आउँछ? मिस कल एलर्ट आउँछ नि होइन? तपाईँलाई याद छ यो कुरा? कसले फोन गर्यो टक्क थाहा पाइहाल्छ। अन्त मैले यसो सोचेँ एउटा मनले, 10:30 बजी राति अब बिमार भयो होला हौ, अब खै हस्पिटल जानुपर्छ होला भनेर सोचेँ। यसो मान्छे त हो है, के के सोच्छ सोच्छ नि, यहाँ पो हेर्दा कति राम्रो देख्छ है, घरभित्र कसो कसो हामी बोल्छ बोल्छ है। अन्त त्यो सोचेँ पक्का मैले कुरा। अब वचन नजानेको भए चाहिँ मलाई उसलाई कल ब्याक म गर्ने थिइनँ, तर जसले भलाइ गर्न जान्दैछ तर गर्दैन त्यो चाहिँ पाप हो भनिदियो। तरङ्गै भयो। यस्तो वचनहरूले नि तरङ तरङ पार्छ त। मैले फोन गरेँ, अब जान्छु म, अब गान्तोक जानुपर्छ कि बिमार भयो होला के भयो होला। हेलो दाजु, जय मसीह। ए भाइ भाइ, अब एकछिन सुनेको सुने सुने भरे होइन रहेछ, हो होइन रहेछ। कस्तो है, अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो नि। मैले नगरेको भए चाहिँ उहाँको छेउमा त अप्ठ्यारो हुँदैन थिएँ, प्रभुको अगाडि चाहिँ म अप्ठ्यारो हुन्थेँ क्या। त त्यस्तो कुरा हो, जानी जानी जसले जान्दछ तर पाप गर्छ भने पनि त्यो पनि डेड वर्क्स है। मलाई भित्र कन्सियन्सले भनी टोपल छ यो तैँले गर्नु हुँदैन थियो। जब मेरोमा त्यो आवाज आउनु थाल्दैछ भने मैले चाहिँ त्यो एउटा सिधा बाटो पक्रिहाल्नुपर्छ, त्यो चाहिँ हो है। यस कारण विवेकबाटै हामीलाई प्रभुले शुद्ध पवित्र बनाउन चाहनुहुन्छ, विवेकबाटै है। त्यो कुराहरू आउनुहोस् त अझै एक दुईवटा कुरा। रोमीको पत्री 2 अध्यायको 15 पद। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाइदिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। यो विवेकलाई नि शुद्ध पार्नको निम्ति कस्तो राम्रो कुरा गरिरहेको छ है। विवेक स्वयं आफैले हामीलाई गवाइदिन्छ।
अब यो हामीलाई धेरैपल्ट हामी जो जसले प्रभुलाई पाएका छौँ, ग्रहण गरेका छौँ, मुक्ति पाएका छौँ है, यो पापको विषयमा हामीलाई जान्नु जरुरी छ। राम्रो राम्रो कुरा चिप्लो चिप्लो गरेर मिल्दैन है। हाम्रोमा यो खालको ब्लेसिङको कुराहरू, त्यो भौतिक ब्लेसिङको कुराहरू, चङ्गाइको कुराहरूले त्यो कुरालाई एकदम नराम्रो कुरा त होइन त्यो, तर त्यो कुरालाई चाहिँ माथि प्राथमिकता दिने, तर पापसँग खेल्नु लाउनेहरू चाहिँ हाम्रोमा यो खालको डक्ट्रिन छैन। यहाँ चाहिँ पापको बारेमा विशेष गरी होसियार गराउने है यो, किनकि अहिले हामी कस्तो एजमा छौँ भने नि, एउटा रहस्यपूर्ण बेबिलोन ढल्यो, जसले एउटा स्त्री जसले पाप गर्न संसारलाई के गर्यो, उत्तेजित पार्यो भन्छ। यस्तो बेबिलोनियन संसारमा मोहनी हामी छौँ है, जसले मोहनी हामी सिधा सादा मान्छेलाई झन् पुक्लुक पुक्लुक लडाउँछ हो। त्यस कारण हामी एकदम होसियार हुनुपर्छ। त्यस कारणले गर्दा यो पापको सम्बन्धमा धेरैवटा कुरा हामीलाई गर्नु, हामीलाई सिक्नु अति इम्पोर्टेन्ट जरुरी छ है। यस कारणले गर्दा विवेक आफैले हामीलाई गवाई दिन्छ भनिस् है। तर हामीले हेर्नुहोस्, जति हामीलाई गरे तापनि हामी त्यो कुरालाई निभाउँदैछौँ भने, मार्दैछौँ भने है, त्यसलाई हामीले त्यो अन्डा हुँदैखेरि विवेकले टक्कै भने बित्तिकै हामीले त्यसलाई मारिगयो भने त त्यो त अन्डा हो नि त। अन्डालाई मार्नु कति सजिलो छ किन भन्नुहोस् त? हितोपदेशको किताब कहाँनिर लेखेको छ, त्यो साँप भएपछि नि त्यहाँदेखि तिमीलाई डस्छ भन्छ। अन्डा हुँदै त्यसलाई ट्यापै ट्यापै मार्ने ट्राई गर्नुपर्छ, त्यो कुरा हो। अब अझै एक दुईवटा कुरा पढ्छु ल, आउनुहोस् त। ह्याभिङ गुड कन्साइन्स भन्छ पहिलो पत्रुस किताब आउनुहोस् त। प्रभुदास पावलले पनि यो कुरालाई, होइन पत्रुसले पनि यो कुरालाई लेख्नुहुन्छ। पहिलो पत्रुस किताब 3 अध्यायको 16 पद।
शुद्ध विवेक राख र जब तिनीहरूले कुकर्म गर्नेहरू भन्दै तिमीहरूको बदनामी गर्छन्, तब ख्रीष्टमा भएको तिमीहरूको असल चालचलनलाई झुटा दोष लाउनेहरू लाजमा पारुन्।
हजुर, शुद्ध विवेक राख। अब एक जग्गा प्रभुदास पावलले पनि त्यो कुरालाई लेख्नुहुन्छ, प्रेरितको काम 24 अध्यायको 16 पद। भेटाउनु भएन भने सुन्नुहोस् ल, पढ्दैछ। अनि यसैले परमेश्वर र मानिसहरूप्रति विवेक सधैँभरि निर्दोष राख्नलाई म आफूले प्रयत्न गर्दछु है। त्यस कारण उहाँले एउटा कन्साइन्स भन्ने कुरालाई चाहिँ परमेश्वर र मानिसहरूप्रति, मण्डलीप्रति हो एकदमै चोखो विवेक राख्नको लागि उसले सधैँभरि प्रयत्न गर्दछु भनिकन उहाँले भन्नुहुँदैछ हो। त्यो कुराहरू हामी पाउँछौँ। आउनुहोस् त अब एक जग्गा। त्यस कारण यो कुराले चाहिँ हामीलाई एउटा ट्रु वर्सिपर बनाउँछ र प्रभुले यस्तैहरूलाई खोज्नुहुन्छ भन्छ। कन्साइन्स क्लियर राख्ने व्यक्तिलाई प्रभुले खोज्नुहुन्छ है, जसले आत्मामा र सत्यतामा उपासना गर्दछ। ल आउनुहोस्, यो यूहन्ना किताब 4 अध्यायको, अब हामी यो उपासनाको कुरालाई यहाँ राखेर हामी अर्को पार्टमा हामी आउँछौँ। 4 अध्यायको पढ्नुहोस् तपाईँले, 23-24 पढ्नुहोस् त।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ।
ट्रु वर्सिप भन्ने मिनिङ चाहिँ के हो भन्दा चाहिँ, वर्सिप भनेको मिनिङ नै हो ग्रिकमा चाहिँ टु बो डाउन रहेछ है। टु बो डाउन गर्नु क्या, एकदमै आदरपूर्वक प्रभुलाई वर्सिप गर्नु भन्ने कुरा देखाउँछ। अब ट्रु वर्सिपर भन्नाले चाहिँ के देखाउँछ भन्दा चाहिँ नि, वर्सिप चाहिँ एउटा हाम्रो रीतिविधि जस्तो होइन है, एउटा राइचुअल्स होइन है, एउटा विधि विधान जस्तो मात्र होइन है, धार्मिकता देखाउने प्रतिक्रिया मात्र होइन। यो चाहिँ बाइबलले भन्छ परमेश्वरको क्यारेक्टरसँग अथवा स्वभावसँग र परमेश्वरको वचनसँग हाम्रो मिलान हुँदै गरेको अथवा रिलेसनल भन्दछ है, उहाँसँग त्यो सँगै भएर चाहिँ परमेश्वरलाई त्यो प्रकारको एउटा ट्रु वर्सिपर प्रभुले खोज्नुहुँदैछ। हेर्नुहोस् है, वर्सिप भन्नेको त एउटा ठिकै हो, बो डाउन गर्नु धेरैको छ त्यस्तो, बो डाउन गरेर चाहिँ एकदम श्रद्धा देखाउनु भन्ने कुरालाई देखाउँछ है। अब जस्तै भजन किताबमा आयो भने घुँडा टेकेर भन्छ है। अब एक जग्गा चाहिँ हामीले आँखा चिम गर्छौँ नि है, आँखा चिम गर्नुले पनि को मिनिङ पनि थुप्रो छ।
आँखा चिम गर्नु चाहिँ हाम्रो ध्यानलाई भङ्ग नगराउनु हो। अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ शैतानले चाहिँ आँखा खोल्दाखेरि चाहिँ के देखाउँछ भन्दा नि, शैतानले हेर्नुहोस् ल, अब हामीलाई ट्विस्ट गर्छ। मलाई गरेको छ, तपाईँलाई गर्छ गर्दैन है। अब मलाई गऱ्यो भने तपाईँलाई अभियसली गर्छ नि होइन, कसलाई छोड्छ उसले? यसो खोल्थेँ पहिला क्या, काँचो काँचो थिएँ नि त हो, यसो खोल्थेँ, यसो हेर्थेँ, अरे एकजना अङ्कल त हेरेर त मजाले फोन पो हेर्दैछ, गोडा पनि टेकेको छैन। यसो यता फर्किन्थेँ, आन्टी पनि त्यस्तै त्यस्तै देख्थेँ, सबैजना आँखा खोलिरहेछ, टल्ल टल्ल हेरिरहेछ, ए चलिरहेछ भनेर मन पल्टी मारेर बस्दिन्थेँ हो। अब मैले पनि त्यस पाएँ नि त, ऊ हुँदैछ त अन्त हो, ऊ गर्दैछ त। त्यहाँदेखि फेरि अर्को कस्तो घमण्ड पनि देखाउँदो रहेछ, फेरि घोडा टेकेर रक्कै बसिरहेछ र आफू हो। अब घमण्डको कुरा चाहिँ त्यहाँ यसो अरूलाई हेऱ्यो, ए घोडा टेकेको छैन रहेछ, छैन अरू, म मात्रै रहेछु, घोडा अझै बेसी टेके टेके है, घमण्ड पनि आएको त्यहाँ फेरि हो। हेर्नै हुँदैन, भन्नुहोस् त, के भन्नुहोस् त, हेर्नै हुँदैन। कतिको त आँखा बन्दै पो हुँदैन त हौ भन। कोसिस गर्नुहोस् न, म दुईवटा धन्यवाद यसले दिउन्जेलसम्म आदत छैन भने आदत बनाउने कोसिस गर्नुहोस्, म तपाईँलाई सिकाउँछु ल, प्रयास भन्छ नि। प्रभु म दुईवटा धन्यवाद चाहिँ एकजना दाजुले एकजना दिदीले गरुन्जेल चाहिँ म आँखा के गर्छु, चिङ गर्छु, खोल्दिनँ, त्यहाँदेखि खोल्छु भन्नुहोस्। दुईवटाबाट कोसिस गर्नुहोस् तपाईँले। कति पनि साँच्चै भनेको कि यति साह्रो दयनीय अवस्था छ कि आँखै बन्द हुँदैन। या त घमण्डले हो कि म जान्दिनँ, या सिनियर भएर हो कि म जान्दिनँ, तेरो चेहराको घमण्डले हो कि बा है, घमण्डको मुकुट पो लगाएको छ कि, बाइबलमा त्यस्तो कुरा गरेको छ नि, तेरो चेहराको घमण्डले हो कि म जतिको कोही छैन भन्ने छ कि, कतिको नम्रै हुन चाहँदैन क्या, कति नम्रै हुन चाहँदैन, घुँडै टेक्दैन कति, एउटा प्रार्थना त घुँडा टेक्नुहोस् है। त्यो कुराहरू त त्यो कुराहरू अब म त्यो तपाईँलाई वचन पल्टाउनु आउँदिनँ, नभए घुँडा टेक, दण्डवत गर, स्तुति गर, मन राम्रो राम्रो वचन छ, मन र आत्माले सच्चाइले तिमीले परमेश्वरलाई दण्डवत गर भन्ने कुरा छ है। अब हामी त्यता भ्याउँदैनौँ। आउनुहोस् त अब हामीले अघि पढेको भागमा नहेम्याह किताब आउनुहोस् त, नहेम्याह किताबमा हामी देख्छौँ है, नहेम्याह किताब 2 अध्यायको 20 पदमा हामी पढ्यौँ। यहाँनिर नहेम्याह चाहिँ अब म तपाईँलाई आज यो कतिवटा कुरा नभ्याउने रहेछ। नहेम्याह, एज्रा है, परमेश्वरले जो मन्दिर सोलेमन राजाले बनाएको मन्दिर चाहिँ बेबिलोनीहरूले आएर हमला गरेर चाहिँ 3 पल्टसम्म हमला गरेको छ। 3 पल्टमा चाहिँ टाकटुक मन्दिरहरू है, अथवा त्यो बनाएको त्यो मन्दिर चर्च भनौँ अथवा मन्दिरै भनौँ, मन्दिर चाहिँ अब चर्च र मन्दिरमा फरक छ, टेम्पल र मन्दिरमा फरक छ। त्यो दुई प्रकारको टेम्पल थियो, त्यस कारणले गर्दा त्यसलाई मन्दिर भनेर भनेको छ। अब चर्च चाहिँ म अनि हामी हौँ। त त्यो मन्दिर चाहिँ भत्काउँदाखेरि चाहिँ धेरै समय उनीहरूले 70 इयर्स बेबिलोनको अन्डरमा बस्नु पर्यो। त त्यतिखेर ज्युजहरूले धेरै परमेश्वरसँगको प्रार्थना, अन्तर्विन्ती है उहाँहरूको थियो। सुन्नुहोस् है ध्यान दिएर, तपाईँले मलाई हेर्नुहोस् है, एकजनाले एउटालाई हाँस्नाले नि छेउछाउकोले पनि 3 बार एफेक्ट पर्छ, अन्त त्यो ध्यानै भङ्ग हुन्छ। अन्त तपाईँहरू एकदमै त्यो सिनियर भएर काम छैन है, अरूलाई तपाईँले त्यो वचनकोमा ध्यानै छैन भने परमेश्वरसँगको डरै छैन, त्यो कुरा हो। त तपाईँलाई एउटा यस्तो राम्रो कथा तपाईँलाई बताउँदैछु है, थाहा हुनु पऱ्यो नि त कुन चाहिँ मन्दिर भत्काएको के हो कसो हो होइन, पछि गएर सोध्यो भने के भन्नु नानीहरूलाई। त दुईवटा टेम्पल बाइबलमा खडा गरिएको छ। एउटा चाहिँ सोलोमनले मन्दिर बनाएको फर्स्ट मन्दिर, त्यो मन्दिर चाहिँ भत्कायो कसले भनेर भन्नुहोस् त, बेबिलोनले भत्काएको छ। त उनीहरू 70 इयर्स क्याप्टिभिटीमा जानु पर्यो हो।
त त्यो बन्धुवाईमा जाँदाखेरि चाहिँ त्यो मन्दिरको ध्वस्त भए, उनीहरूकोमा थुप्रो लापरवाही थियो। त्यो क्याप्टिभिटी किन आयो त, त्यो उनीहरूलाई बन्धुवाईमा जानु किन पऱ्यो त भन्दाखेरि उनीहरूकोमा थुप्रो यस्ता 5-6वटा मैले अब लेखेर ल्याएको थिएँ यहाँ खोजेर है, त मुखले बताउँदैछु। उनीहरूकोमा चाहिँ के के थियो भन्दा चाहिँ एकदमै उनीहरूले आइडोलेटरी है अथवा मूर्ति पूजा उनीहरू बनेको थिए। इभन मन्दिरभित्र पनि उनीहरूले एउटा मूर्ति पूजा स्थापना गरेको थिए। प्रभुको सेवकहरूलाई उनीहरूले खिसी गर्थे है, प्रभुको सेवकहरूलाई उनीहरूले निन्दा गर्थे हो। त्यस्तो प्रकारको उनीहरूको भावनाहरू थियो है। सबात डेलाई उनीहरूले मनाउनु छोडिसकेको थियो। जुन बेला सबात डे मनाउनु पर्ने बेलामा चाहिँ अब अहिले हामीलाई सबात डेको खाँचो छैन, अब अहिले हामीले त्यो सबात डेलाई खोज्दै जानुपर्ने छैन नि। तर जुन बेलामा जुन रुटिन गरिएको थियो त्यो बेलामा त्यो सबात डे चाहिँ उनीहरूले के गरेन, मनाएन भन्छ। त्यस कारणले गर्दा उनीहरू क्याप्टिभिटी भइसकेपछि पो जति त्यहाँ बचेका थिए नि उनीहरूले विश्राम सबात डे मजाले मनायो, खुसीसँगले मनायो भन्छ। त्यो एउटा पद चाहिँ पढौँ न है। उनीहरूले परमेश्वरले दिएको त्यो आउनुहोस् त, त्यो 36 अध्याय, दोस्रो इतिहास किताब 36 अध्यायको म पढ्दैछु। 36 अध्यायको 21 पद म पढ्दैछु, तपाईँले सुन्नुहोस् ल। देशले आफ्नो विश्राम दिनहरूको उपभोग गरेको समयभरि यर्मियाको मुखबाट निस्केको परमप्रभुको वचन पुरा होस् भनेर, किनकि 70 वर्ष पुरा गर्नलाई त्यो देश उजाड रहन्जेल देशले विश्राम दिन मनायो। त्यस कारण यो परमेश्वरले दिएको एउटा बाचालाई उनीहरूले के गर्यो, फलो गरेन है, उनीहरूले फुलफिलै गरेन, उनीहरूले वास्ता गरेन त्यो कमान्डमेन्ट्सलाई। त्यस कारणले गर्दा त्यो प्रकारको कुराहरू अझै अर्को थुप्रो थियो। उनीहरूले एउटा करप्सन गर्दै थियो, घुस लिने कामहरू, करप्सन गर्ने कामहरू उनीहरूले गर्दै थियो हो। अर्को चाहिँ रहेछ परमेश्वर, उनीहरूले चाहिँ एउटा परमेश्वरको बाचालाई पनि उनीहरूले के गर्यो, त्यागी पठायो भन्छ है। तिमीहरूलाई हेर समय आउँछ, तिमीहरूलाई कसैले अर्को नयाँ देश आएर चाहिँ तिमीहरूलाई लिएर जान्छ भन्ने यो बाचालाई पनि, यो वार्निङलाई पनि उनीहरूले के गरेन, बुझेन। र आज पनि हामीलाई यही नै कुरा भइरहेको छ है। धेरै हामी यो कुराहरू सुन्छौँ है, सुन्छौँ, तर हामी कतिचोटि इग्नोर गरिपठाउँछौँ, नेग्लेक्ट गरिपठाउँछौँ हामीले है। त्यस्तो अवस्थामा आज हामी छ। त्यस कारणले गर्दा हामी यो त्यतिखेर उनीहरूलाई चाहिँ बाहिरको मान्छे अथवा बाबेलबाट आएर चाहिँ त्यो कुराहरू उनीहरूलाई लिएर आएर चाहिँ अझै उल्टा टेम्पलहरू सबै कुरा भत्काइदिएको कुराहरू हामी यहाँ पाउँछौँ। अब तर नहेमिया अथवा एजरा है, अब त राजा कोरेसको समयमा चाहिँ परमेश्वरले कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो है। यो कोरेस पनि मामुली मान्छे होइन है, यो कोरेस नबूकदनेजरले लगेको हो। नबूकदनेजर एउटा यस्तो खतरा मान्छे हो त्यो समयमा। बाबेलको बेबिलोन एम्पायरको चाहिँ नि एकदमै महान राजा हो। सेभेन वन्डर्समा नबूकदनेजरले बनाएको ह्याङ्गिङ गार्डन चाहिँ अल ओभर वर्ल्डमा सेभेन वन्डर्समा पनि त्यहाँनिर के छ, लेखेको कुरा छ नि त्यहाँनिर है। ह्याङ्गिङ गार्डन है, उसले एउटा ह्याङ्गिङ गार्डन भनेको चाहिँ अब ह्याङ्गिङ त होइन रहेछ, तर बिल्डिङ ठुलो बिल्डिङ बनाएर चाहिँ त्यो माथि नै उनीहरूले के गरेको, गार्डनहरू बनाइदिएको नि, त्यो माथि नै उनीहरूले घुम्ने ठाउँहरू बनाइदिएको, रानीको लागि बनाएको छ एक्चुअली है। नबूकदनेजर राजाले चाहिँ रानीको लागि त्यस्तो दामी जग्गा। र यो एउटा यस्तो बेबिलोन हो जुन बेबिलोनमा चाहिँ अब्राहम भन्ने मान्छे चाहिँ बस्थ्यो पहिला धेरै वर्ष अगाडि। र यो बेबिलोनको एम्पायर चाहिँ नि वर्ल्डमा सबभन्दा फर्स्ट एम्पायर है, एउटा मजबुत एम्पायर भन्छ है। यो एम्पायरले चाहिँ, र यो एम्पायरले चाहिँ वर्ल्डमा सबभन्दा मोसाको व्यवस्थालाई लागू गर्ने, एउटाले दाँत हिर्कायो भने, दाँतमा हिर्कायो भने उसको पनि दाँत झार्दे भन्ने कानुन चाहिँ नबूकदनेजर राजाले त होइन, उसको अलिक अगाडिको पुस्ताले चाहिँ यो कानुन चाहिँ लगाएको कुराहरू बेबिलोनमा यो कुराहरू उनीहरूले चाहिँ फलो गरेको र त्यो देशको मान्छेहरू चाहिँ फेरि स्ट्रिक्ट भएर बस्यो भन्छ। त्यस्तो प्रकारको एउटा सभ्यतामा थियो भन्छ। त्यस्तो रुल्स एन्ड रेगुलेसन, जस्तै अहिले कोही ठुलो घटना घट्यो अरे है, यस्तोलाई त कडीभन्दा कडी सजाय दिएको हुन्थ्यो नि भन्ने हुन्छ नि भन्नुहोस् त है, हो कि भन्नुहोस् त। एउटा कुनै एउटा डरलाग्दो एउटा काण्ड घट्यो अरे, एउटा मान्छेले आएर बङ्की बङ मान्छेलाई दिउँसै माऱ्यो भने सोच्ने के सोच्छ भन्नुहोस् त, यसलाई चाहिँ कडीभन्दा कडी रङ्गे जेलमा हालेको हुन्थ्यो भन्ने भन्छ हुन्छ नि भन्नुहोस् त। यसलाई चाहिँ ननिकालेको हुन्थ्यो नि, निकालेर अब झन् के भयो, खत्तम बनाइहाल्यो है। त त्यो कानुन चाहिँ त्यो टाइममा त्यो बेबिलोनमा त्यो थियो है। त त्यस कारणले त्यतिखेर त्यहाँको मान्छे सभ्य थियो भन्छ। एक समय चाहिँ हुरुमाबी, हुरु के भन्छ उसको नाम नि, हुरुमाबी के यस्तै भन्ने नाम छ।
वर्ल्डमा फर्स्ट व्यवस्थाको कानुन चाहिँ लागू गर्ने। त त्यस देशको राजा नबूकदनेजरले चाहिँ इजरायलीहरूलाई बन्धुवाई बनाएर लगेको बेलामा 70 इयर्सभित्र चाहिँ अब त्यहीँनिर जन्मिनेहरू पनि थिए, जो चाहिँ यताबाट बाबेलबाट चाहिँ यता इजरायलीहरूलाई चाहिँ कनानबाट टिपेर चाहिँ बाबेल ल्याउँदाखेरि चाहिँ त्यो बाबेलमै जन्मिने नानीहरू हो यो नहेम्याह भन्ने है र एज्रा भन्ने। हेर्नुहोस् है, फेरि म तपाईँलाई रिपिट गर्छु, त्यो नहेम्याह भन्ने चाहिँ उताबाट बन्धुवाई बनाएर लिएर आउँदाखेरि चाहिँ यता ल्याएर बेबिलोनमा ल्याउँदाखेरि चाहिँ त्यहीँनिर जन्मेको नानीहरू हो नहेम्याह र एज्रा। र एज्रा चाहिँ फर्स्ट गएको हो त्यहाँनिर। र यो कोरेस भन्ने राजा है अथवा साइरस भन्ने राजा चाहिँ यस्तो त्यतिखेरको टाइममा चाहिँ डरलाग्दो राजा नै हो। र त्यतिखेरको एम्पायर चाहिँ वर्ल्डभरिमा चाहिँ 127वटा देशलाई कभर गर्ने मान्छे हो यो पर्सियन्स किङ चाहिँ है। इन्डियादेखि लिएर कहाँसम्म भन्छ इथोपियासम्म है पर्सियन्स एम्पायर यति ठुलो एम्पायर थियो। त त्यो एम्पायरमा चाहिँ त्यो एम्पायरको राजालाई पनि परमेश्वरले उसको हृदयमा एउटा मन दिनुभयो भन्छ है। नभए त्यस्तो घमण्डी राजाले कसरी मन दिन्थ्यो नि होइन। तर परमेश्वर राजा बनाउनु हुने परमेश्वर, राजालाई एउटा मन दिनुहुने परमेश्वर है भनेर बाइबल लेखेको छ नि है। राजा बनाउने म हुँ भन्छ नि है। त्यस कारण हामी परमेश्वरको त्यो कतिचोटि हाम्रो गभर्मेन्ट डिपार्टमेन्टमा है त्यस्तो खालके शासकहरू उत्पन्न भयो भने पनि हामी साह्रै गनगन गर्नु मिल्दैन जस्तो लाग्यो मलाई है। किनकि राजा बनाउने म हो, राजालाई हृदयमा मन दिने म हो। यस कारणले गर्दा नबूकदनेजरलाई पनि एक जग्गा के यसो भनेर लेखेको छ, आउनुहोस् त त्यो कुरा अलिकति हेर्नु। नबूकदनेजरलाई जेर्मियामा आउनुहोस् त, यर्मियामा नबूकदनेजरलाई एउटा राम्रो नाम दिएको छ। उसलाई काम त लाउनु भयो परमेश्वरले। 25 अध्यायको 25 अध्यायको तपाईँले पढिदिनुहोस्, 9 पद पढिदिनुहोस् त।
हेर, म बोलाइ पठाउने छु र उत्तरका सबै परिवारहरूलाई ल्याउने छु, परमप्रभु भन्नुहुन्छ। अनि म मेरा दास बाबेलको राजा नबूकदनेजर कहाँ पठाउने छु, अनि तिनीहरूलाई यस देशको विरोधमा र यसका बासिन्दाहरूको विरोधमा साथै वरिपरिका यी सबै जातिहरूको विरोधमा ल्याउनेछु र तिनीहरूलाई पुरै रीतिले नाश गर्नेछु। अनि म तिनीहरूलाई अत्यास खिसी र सदा रहिरहने उजाडहरू तुल्याइदिनेछु।
अब यहाँनिर एउटा राम्रो पद चाहिँ हामीले के पढ्यौँ भन्दा नबूकदनेजरलाई म मेरो दास लेखेछ है, my servant लेखेछ है। नबूकदनेजरलाई पनि राम्रोसँगले उहाँले सम्बोधन गरेको कुरा अझै एक जग्गा पनि छ, मेरो दास नबूकदनेजर भनेर भनेको छ है। त यो अब किन चाहिँ त्यसो भन्नुभयो होला भन्दा चाहिँ नि नबूकदनेजर राजा त्यो त्यत्तिकै त्यहाँ आएन, यो परमेश्वरको प्री प्लान थियो, जो चाहिँ दानियल भविष्यवक्ताले पनि त्यो कुराले लेखेको छ। राजा बनाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यो कुराले उसले जाहेर गरेको कुराहरू हामी पाउँछौँ। दानियल किताब 2:21 पदतिर त्यो कुरा छ। त नबूकदनेजर चाहिँ एउटा इन्स्ट्रुमेन्ट जस्तो मात्रै हो है। परमेश्वरले कुनै मान्छेको पनि हृदयलाई कायल पार्न सक्नु हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा छ। र कुनै मान्छेको हृदयलाई पनि उत्तेजित पार्न पनि परमेश्वरले के हुनुहुन्छ, सक्नुहुन्छ। पनिसमेन्टको लागि पनि अन्य जाति ल्याएर पनि मान्छेले के गर्नुहुँदो रहेछ, परमेश्वरले इजरायलीहरूलाई एउटा परिपक्व बनाउन चाहनुहुँदो रहेछ है। यस कारणले गर्दा 70 इयर्सको क्याप्टिभिटीमा चाहिँ नबूकदनेजर राजालाई चलायमान गर्नुभएको थियो फर्स्टमा चाहिँ है। त्यस्तो प्रकारको कुराहरू हामी यहाँनिर पाउँछौँ। अब त्यहाँनिर उनीहरूले आएर दानियल चाहिँ त्यतिखेर यङ केटा थियो, तर पछि गएर एज्रा फर्के, तर नहेम्याह फर्के। एज्राले चाहिँ टेम्पल बनाउन फर्केको हो, तर नहेम्याहले चाहिँ गेटहरू भत्केको है, अथवा गेटहरूलाई बनाउनको लागि चाहिँ नहेम्याह गएको थियो। धेरै परिस्थितिहरू आए है। हामी पनि एउटा आफ्नै घर, एउटा आत्मिकी घर बनाउँदा धेरै प्रकारको टेम्पटेसन घरको मिसेसबाट आउँछ, मिसेस हो भने मिस्टरबाट आउँछ, नानीबाट आउँछ, छिमेकीबाट आउँछ है। यस्ता सन्तबलतहरू धेरै खडा हुन्छ हो। र पनि त्यो सबको बिचमा हामीले विजय हुनु चाहिँ अति अनिवार्य, अति इम्पोर्टेन्ट छ। कति फ्यामिलीबाट आउँछ नि है, त्यो नबन्ने भनेर हो नि खास है, शैतानले त्यो चलायमान गरेको अनि यस्ता सन्तबलतहरू खडा हुन्छ हो, तोबिया जस्तो मान्छे खडा हुन्छ, तर पनि उनीहरूले हार मानेनन्। यद्यपि त्यो बिल्डिङ बनाउन यस्तो टाढाबाट गएर बनाएको छ कि बेबिलोनबाट चाहिँ इजरायल जानु चाहिँ नि 2500 किलोमिटर, कति भन्नुहोस् त तपाईँहरूले, 2500 किलोमिटर हिँडेर गएर चाहिँ बनाएको है। कति दिनमा पुग्दो रहेछ भन्दा चाहिँ नि त्यो एउटा पद चाहिँ पढौँ न, एक दुईवटा पद पढौँ है। एजरा किताब पढ्नुहोस् त दया गरेर। हेर्नुहोस् है कस्तो दुःख उठाएको छ मण्डली निर्माणको लागि त्यतिखेर सेवकहरूले है। त्यसो हामी कहाँ एजराकै प्रार्थना भनेर है हामी गीत गाउँछौँ हो। एजरा किताब 7 अध्यायको 9 पद पढिदिनुहोस् त्यो पनि।
किनभने पहिलो महिनाको पहिलो दिनमा उनी बाबेलबाट माथि जान सुरु गरे र परमेश्वरको भलो हात उनीमाथि रहे अनुसार पाँचौँ महिनाको पहिलो दिनमा उनी यरूशलेममा आइपुगे।
त्यस कारण यो चाहिँ उनीहरूलाई हिँड्नु चाहिँ नि 4 महिना लागेर गएर चाहिँ मन्दिर बनाउने काममा उनीहरूले आफू आफूलाई तयार पारेको कुराहरू हामी यहाँनिर पाउँछौँ। हेर्नुहोस् है त नहेम्याह पनि गएको छ र एजराले चाहिँ मन्दिर बनाउनु चाहिँ 20 इयर्स लाग्यो भन्छ। हेर्नुहोस् है, 20 वर्ष लाग्यो भन्छ हो। त पछाडि आइकन नहेम्याहले चाहिँ गेटहरू बनाए है। अब त्यो गेटको म विवरणहरू अब भन्दिनँ, आज समय छैन। उसले चाहिँ कतिमा बनाइसकेछ भन्नुहोस् न त्यो गेट चाहिँ उहाँले पनि। नहेम्याह किताब म त्यो टुप्पो टुप्पो पनि छु है आज है। नहेम्याह किताब 6 अध्यायको 15 पद। योपालि प्रभुले हामीलाई नहेम्याह दिनुभएको छ। नहेम्याहलाई तपाईँले पढिरहनुहोस् न, सक्नुहोस् न है। नहेम्याहलाई एकदम कोही बेला त्यो एक्लै बसेर पनि पढ्नुहोस् न, कस्तो प्रकारको भित्र आफूलाई नि जोस आउँछ क्या, यस्तो जाँगर आउँछ है। हामी कतिचोटि मण्डली निर्माण गर्न सके तापनि नि आफै आफ चाहिँ भयङ्कर निर्माण हुने प्रभुले बल दिनुहुन्छ हामीलाई हो। पहिला चाहिँ इनवर्ट अरे, पहिला आफूलाई हेरिन्छ, त्यसको पछाडि यसो मण्डली देखिन्छ। तर कतिचोटि चाहिँ कस्तो हो, लुकिङ अपवर्ड, पहिला माथि हेर्नु पऱ्यो, लुकिङ अपवर्ड, त्यहाँदेखि लुकिङ इनवर्ड, अन्त लुकिङ आउटवर्ड हो नि त हो। कतिचोटि चाहिँ हामी उल्टा गरी पठाउँछौँ नि त, माथि र मुनि चाहिँ यहाँ हेर्दैनौँ, डाइरेक्ट आउटवर्ड हेरिहाल्छौँ हो। हेर्दाखेरि कसलाई बाङबुङ भनिहाल्छौँ, कसलाई फेरि प्रेम पनि बेसी गरी पठाउँछौँ हो। जान्दै जाँदा अन्त हाम्रो सेवा चाहिँ फुस्सै फुस्सै त्यो परालमाथि आगो लाए जस्तो हुन्छ। अन्त त्यो छ यो बाइबलमा छ त्यो कुरा। लुकिङ पहिला कहाँ अरे? अपवर्ड, दोस्रो लुकिङ इनवर्ड, त्यहाँदेखि लुकिङ आउटवर्ड हो नि त। त यहाँ पनि हेर्नु छैन, प्रार्थना पनि छैन हो, अनि यहाँ पनि छैन। अन्त काम अब सेवा पनि 4-5 प्रकारको सेवा छ, आज त्यो भन्ने समय छैन। ल आउनुहोस्, त्यो कति हप्ता लागेको छ? 6 अध्यायको 15 पद पढिदिनुहोस् त।
यसरी यो पर्खालको काम अलुल महिनाको 25औं दिनमा बनाउन दिनभित्र सिद्धियो।
हजुर, होइन 52 दिन होला।
52 दिनभित्र सिद्धियो।
52 डेजमा चाहिँ नहेम्याहले यो 10 प्रकारको गेट बनाए है। तर नहेम्याह चाहिँ एउटा कप बियरर मान्छे हो, एजरा चाहिँ पुजारी लेभलको मान्छे हो। एजराको त्यो टाइमलाइन हेऱ्यो भने अथवा त्यो लाइनेज हेऱ्यो भने चाहिँ हारुनदेखि स्टार्ट भएर तल आएको छ। त्यसकारण एजरा चाहिँ एकदमै त्यो पुजारीगिरीमा चाहिँ उसकोमा धेरै प्रकारको बाइबलको नलेज थियो भन्छ। नहेम्याह चाहिँ त्यो खालको थिएन। नहेम्याह चाहिँ बिचरा एउटा सिम्पल राजाको अगाडि कप बियरर अथवा मद टक्राउने मान्छे थियो नहेम्याह। तर पनि त्यो दुईजनाकोमा त्यस्तो जोस है, परमेश्वरको भवनको चिन्ता गर्ने व्यक्तिहरू उनीहरू थिए। र कप बियरर पनि मामुली मान्छे चाहिँ थिएन। कप बियरर मद टक्राउने मान्छे भनेको चाहिँ यस्तो खालको रहेछ त्यो टाइममा। राजाले त्यो जग्गामा चाहिँ विश्वासयोग्य मान्छे हुनुपर्दो रहेछ, किनकि राजालाई त्यो मद टक्राउँदाखेरि कपमा, अब त्यति बेला मद भन्ने कुरा चाहिँ एउटा ट्रेडिसनल एउटा उयो रहेछ, ड्रिङ्क्स रहेछ क्या। अब अहिले भनौँ नै भने अहिले हामी भात खाँदैछौँ नि है, अब अफ्रिकन्सहरूले चाहिँ अब सपोज मानिलिनुहोस् भाते जाँड खाँदैछ अरे है, अन्त भात र भाते भन्ने बित्तिकै त सकिगयो नि त है, भाते भन्ने बित्तिकै भाते जाँडमा आइगयो, भात भन्नाले हामी त भात खाँदैछौँ, त्यसलाई अलिकति प्रिजर्भ गरेर राख्दा चाहिँ उनीहरूले भाते जाँड खाँदैछ भने चाहिँ त्यो कति फरक छ नि त, हो कि भन्नुहोस् त। त्यस्तै प्रकार त्यो टाइममा चाहिँ ट्रेडिसनल ड्रिङ्क नै रहेछ दाखमत भन्ने अथवा मद भन्ने कुरा चाहिँ हो, वाइन भन्ने कुरा चाहिँ। त त्यो टक्राउँदाखेरि चाहिँ राजालाई आफूले पहिला टेस्ट गर्नु पर्थ्यो भन्छ। अन्त त्यही ग्लासमा दिनु भनेको त होइन है, त्यहाँ हात त्यस्तै देखेँ आफूले टेस्ट गरेर दिने भने होइन, टेस्ट गर्नु, आफूले टेस्ट गरेर चाहिँ अन्त यो पर्फेक्ट। अब एउटा कति खतरा कुरा पनि हो र कति रिस्कको कुरा हो, किनकि राजाहरू त्यो समयमा चाहिँ अब ब्रुसली तपाईँलाई याद छ, वर्ल्डको एउटा के हो टाइकोन्डो, ऊ त ब्रुसली त उयो हो, हजुर मार्सल आर्ट हो नि, वर्ल्डको एकदमै एउटा टप लिस्टमा आउने ब्रुसलीलाई पनि केले मार्यो? जहेरले मार्यो। त्यो टाइममा जहेर पुरा चल्थ्यो हो, जहेर पुरा चल्थ्यो। एक दिन एउटा बाउले चाहिँ छोरा चाहिँ बक्सिङ खेल्दै गरेको हुन्छ कि, अन्त छोराको लागि पानी चाहिँ सर्भ गर्दै गर्दा चाहिँ त्यो रक्समा चाहिँ एउटा जेहेर हालेर चाहिँ त्यो बक्सरलाई चाहिँ त्यसको 20 मिनट्सभित्र चाहिँ ऊ एकदम लट्टिने खालको हुन्थ्यो रहेछ। अन्त त्यो लट्टिँदा चाहिँ त्यो अर्कोले हिर्काएको हिर्काएको गरेर चाहिँ त्यसलाई लडाउँदो रहेछ, अन्त विनर हुँदो रहेछ नि त हो। त त्यस्तै प्रकारले बाउले देख्छ, अरे त्यो त नर्मल मान्छेले मेरो छोरालाई पानी साल सिफ्ट गर्दैछ, भक्कु गाली गर्छ आएर, मैले तँलाई अराएको थिएँ त्यो काम, तैँले किन उसलाई दिस्, त्यहाँ जेहेर मिसाएको भए मेरो छोरा मर्थ्यो, ऊ अर्को विनर हुन्थ्यो भनेर क्या त्यो खाले कुरा गर्छ। त त्यो राजा त्यस्तो डरलाग्दो देशको राजालाई त्यो खिलाउँदा चाहिँ नहेम्याले चाहिँ टेस्ट गर्नु पर्थ्यो। र त्यसै नहेम्यालाई राखेको होइन त्यो जग्गामा, एकदमै एउटा फेथफुल भयो मान्छेलाई चाहिँ त्यो जग्गामा ड्युटी खटाइन्थ्यो। त त्यो मान्छे चाहिँ सरकारसँग धेरै वार्तालाप गर्नु पाउँथ्यो। त त्यो वार्तालापमा चाहिँ उसको चाहिँ एउटा पर्मिसन उसले मागेको कुरा चाहिँ म उता गएर गेट बनाउँछु भन्ने एउटा उसको चाहना क्या हो। र त्यो टाइमको मान्छेहरूमा सबैमा त्यो चाहना थियो भन्छ। त्यो पद पढौँ अन्त बन्द गर्छु ल। ल त्यो गेट 10वटा गेटको राम्रो मिनिङहरू छ। अब त्यो है प्रभुले समय दिनुभयो भने प्रभु सेवकहरूले बताउनुहुन्छ। ल नहेम्याह किताब 4 अध्यायको 6 पद हामी सबैजना मिलिकन पढौँ। ल म सकेँ। नहेम्याह 4:6 पद निकाल्नुभयो? ल सबैजना मिलिकन पढौँ ल। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल त्यसको आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो।
तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ र सारा पर्खाल आधा उचाइसम्म जोडियो, किनकि मानिसमा काम गर्ने मन थियो।
ल हामी अब एउटा खण्ड पढेर हामी बन्द गर्छौँ। भजन किताब 95 अध्याय आउनुहोस् त। 95 अध्यायको 6 पद हामी सबैले मिलिकन यसलाई हामी पढ्नेछौँ, अन्त बन्द गर्छौँ। ल त्यही राख्छौँ। ल निकाल्नु सबैले। ल सबैको स्वर आवाज आउनु पऱ्यो है। ल आऊ हामी दण्डवत गरौँ अनि रहौँ, परमप्रभु हाम्रो सृष्टिकर्ताको सामु घुँडा टेकौँ।
आऊ हामी दण्डवत गरौँ हाम्रा सृष्टिकर्ताको परमप्रभुको घुँडा टेकौँ।
प्रभु छोटो विचारमा आशिष दिनु।